ढुङ्गामा चाहिँ हाम्रो ब्याकप्याकहरू भइसक्यो। हेलमेटमा सबै ब्यागहरू मजाले बाँधियो। बाइकहरू यहाँ बाँध्दै पनि छन्। बाइकहरू फेरि यहाँ
तपाईँको बाइक हो त्यो?
साथीहरू मेरो त होइन। के छ, तयार छौँ हामी
हामी एकदम तयार छौँ तिलिचो अन the way.
Tilicho मात्र होइन, मनाङको हरेक के अरे कुना काप्चो, पोखरी।
कुना काप्चो।
यसले हरेस लाग्दै जाने भयो आनन्द।
लगभग 2 घन्टाको यात्रापछि हामी मलेखु आइपुगेको छौँ। अब पोखरा, चितवन, गोर्खा जतातिर लागे पनि हामी चाहिँ मलेखु चाहिँ प्राय बसेकै हुन्छौँ, किनभने अब यो ठाउँको विशेषता भनेकै त्रिशुली नदी र यहाँ पाउने मिठा माछाका परिकारहरू हुन्। अब हामी पनि यहाँ केही माछाका परिकारहरू खाएर चाहिँ अगाडि बढ्छौँ।
कति खान्छस् त? 2 प्लेट खान्छस्?
2 प्लेट त सकिँदैन होला, तर ट्राई गरौँ कस्तो छ। मिठो रहेछ भने 2 मात्र होइन, 3 नै हालिदिउँला नि।
त कति खान्छस्? के के खान्छस् तैँले? के के भन्यो?
म त लास्ट भोक लागिरहेछ, बाटोमै यस्तो लद्दु भोक लागेको थियो, अब कुरै छोडिदियो। अब यहाँनिर हेरौँ कति मिठो भएछ गइहाल्छ, न मिठो भएन भने त
भोका त यो पो हो त, जाने।
उहाँ भोक अब अघि भात खाने भने बस्यो, भात खानु दिएन। अब त्यही माछा साछा, अब आलु सालु सेलरोटी।
तिहार हो सेलरोटी।
के छ नि?
हिँड्दाखेरि खाना नि के भयो त पानीमा सर एउटा अर्को जीवन जान्ने हालिदिनु है।
हाइड्रेट हुन्छ नि होइन। के बिर्स्यो होला? सबै किन्यो?
अहिले हामी सबै औषधिहरू आवश्यक पर्ने औषधिहरू किन्छौँ। अहिले चाहिँ अब हामी डुम्रेमा छौँ। अब हामी यहाँबाट माथितिर मनाङतिर लाग्नेछौँ।
त अहिले पनि चाँडै भइसक्यो।
भोलि आइरहेको थियो भने हामी बाटो पनि नदेखायो क्या हामी।
सुन पसल अगाडि बसेको छ त के हो?
सुन बेच्न।
भाइ सुन बेच्नलाई होइन, सुन पसल किन्नलाई भन्नु न।
के भयो यसलाई चाहिँ?
सुन यता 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 भन्नु।
थाक्यो लद्दु भइसक्यो।
फाइनल्ली बेसी सहर आइसक्यो हामी। 7 बजे, लगभग 7 बज्दा नबज्दै हामी चाहिँ बेसी सहर आइसक्यौँ। ल ब्याग स्याग निकालेर ल जाउँ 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 रुमतिर जाउँ।
धेरै हल्ला गऱ्यौँ जस्तो लागेको थियो। मिक्स भएर त होइन होला है त्यो?
मिक्स भएर त होइन होला दाइ।
त्यहाँ भिडियो लिइरहेको छ।
मेनु लिएर जाने हो कि अब?
रोहितले नै हो त्यो पैसा।
मैले हो टिपेको चाहिँ। कसको 20 रुपियाँ हराएको छ बाटोमा होइन, सम्पर्क गर्नु होला है 9840654216।
मेरो यो त काटिन्छ यार, एडिटरले काट्छ यो त।
होइन क्या, 20 रुपियाँ भेटाएको, मैले भेटाएको कसैको हराएको सम्पर्क गर्नु होला हामी।
हामी चाहिँ होटेल रुमभित्र बसिरहेका छौँ। ल बाबु डान्स गरिदेखाउ त, तैतै नानु तैतै।
नुहाइसक्यौ?
धान काट्न गएको जस्तो देखिरहेको छ नि।
नुहाइसक्यौ? त्यही भन्नु।
ल है केटा आऊ थकाली खाना एट कुटुम्ब।
थकाली खाना खाना मै कुटुम्ब।
सही बास्ना आयो यार। वाइफाई ए वाइफाई रे एसी चलाएको थिएन है, गर्मी हस्।
हजुर त्यसो भए थकाली खाना होइन
यो त चिकन पऱ्यो त। चिकन हो दाइ हाम्रो तिनवटा
डायमन्ड
एक घन्टा पुगेको ल त।
एकदम मिठो।
खाने बेला नआउँदै सड्किन्छ फेरि। Good morning from Besisahar. Good morning सबैजनालाई।
थाप्नु जाँदा त।
हामी हिजो यही रिसोर्टमा बसेको, रिसोर्ट होटेल जे भने पनि, यसको नाम चाहिँ गेटवे भिलेज रिसोर्ट। यस एकदम स्पेसियस रहेछ, एकदम फराकिलो ठुलो, पार्किङदेखि लिएर ब्याङ्क्वेटहरू अनि भिल्लाहरू सबै, स्विमिङ पुलहरू सबै फेसिलिटिजहरू चाहिँ राम्रो रहेछ यहाँ। तँलाई कस्तो लाग्यो?
यहाँनिर हेलिप्याड पनि छ हाम्रो, अनि हेलिकप्टर लिएर आउनुभयो, यहाँ हेलिप्याड पनि छ होइन।
हेलिकप्टर लिएर आउनु भन्नुलाई। अब रमाइलो गर्नुपर्छ आज हामी। हाम्रो यात्रा उही यता हिमाल पारीको जिल्ला मनाङ हो नि फेरि। दाइले चाहिँ देखाउँदैनस् कि देखाउँदैनस् दाइले? ब्याकप्याकहरू रेडी भइसक्यो गाइजहरू। ल ल ल निस्किनुपर्छ अब, निस्किनुपर्छ। ल ल ल ब्याकप्याक ब्याकप्याक ब्याकप्याक। ए त्यस्तै हुन्छ भने जुत्ता फेरि।
होइन एकछिन
ए नि तँलाई खिचिरहेको छु म है।
ए अब आज हाम्रो यात्रा मनाङसम्म हुनेछ, हेर्दै गर्नु होला।
ल रेडी रेडी रेडी
क्रिम लगाएको छैन हजुर, त्यो
होइन निस्क्यो
यार अझै क्यामेरा नदेखा जस्तो गर्दै क्या मैले अझै नहेर्दै क्या त्यो क्यामेरा। दाइले अब यहाँ काठमाडौँमा कपाल काट्न भएन नि, त्यही भएर लमजुङको बेसी सहर आएर यहाँ कपाल सपाल टचअप दारी सारी बनाउँदै ल।
ल है, कपाल काटिदियो झ्याप्प लाएर, मुलेट कट सुपर फास्ट सलुनमा लमजुङ।
मामा भान्जा सलुन।
बाहिर सुपर फास्ट ल्याएको छ त।
मामा भान्जा सलुन तपाईँले लमजुङको बेसी सहर जहाँ सोध्नुभयो भने यहाँ अन the spot लिएर आइदिनुहुन्छ सबैले। फेमस हो, फेमस मामा भान्जा सलुन।
फेमस हो, साँच्चै हो।
ल ठिक छ। साथीको बाइक बिग्रेर हामी यहाँ बाइक मेन्टेनेन्स गर्दैछौँ। यस विषयमा के बोल्ने अनिस, के भयो बाइक?
खै स्टार्टै भएन हिजो बेलुकादेखि होइन, धन्न ठाउँमा आइपुगेपछि चाहिँ स्टार्ट भयो।
ए।
अब यहाँ बन्दैछ, हेर्दै हुनुहुन्छ दाइहरूले होइन।
ए, त्यो पनि केही बनाउनु पर्छ।
5-10 मिनट अब
अहिले त स्टार्ट हान्यो नि होइन?
अहिले हाने।
ल।
ए खालि मेरो अनुहार चाहिँ।
ल ल ल, बाइक बना बना बना, स्याप्चो बना, हिँड्नुपर्छ, टाइम ढिला भइसक्यो।
ढिला भइसक्यो के?
फेरि ब्यागप्याकहरू बाँधेर रेडी भइसक्यो, सामानहरू बाँध्ने काम जारी छ।
बाइक बनेको छ, म धेरै खुसी छु अब होइन।
मुख त धेरै छ त अझै, यताबाट खिच्छु म।
छैन,
ल के भयो भन्, बाइक के छ?
एउटा स्पार्क प्लग फेरेको, अनि त्यो भित्रको वायरिङमा चाहिँ हल्का त्यो फुत्किन आएको रहेछ। यो चाहिँ हाम्रो लागि स्न्याक्स हो माथिको लागि अलिअलि।
ल ल, के के चाहिन्छ सबै छानिहाल्नु, चुइगम सुइगम के के ह्याप्पी।
के हो त्यो?
चाहिन्छ माथि।
हो, काजु खाएर हिँड्ने हो?
काजु खाएर बेसी धमला। ल यो र यो लग्ने है, यो लग्नु है।
राख्नु हुन्छ, हामीलाई पुग्छ नि होइन त चार।
हामी बेसी सहरबाट लगभग 1.5 घन्टा जति बाइक राइड गरेपछि चाहिँ यो अहिले एकदमै राम्रो ब्युटिफुल झरनामा आइपुगेको छौँ। च्याम्चे झरना, बुमऱ्याङ झरना दुईवटा नामले चिनिन्छ। इन्द्रेणी पनि लागिरहेको छ यहाँ अहिले। र टी ब्रेक एट बुङ झरना। यसलाई त छुटाउनै भएन नि। विशाल पन्त, अनुज भट्टराई, अनिस थिङ लामा। यो हाम्रो के युरी मेरो साथी। ओके। यो चाहिँ अक्टोपस झरना।
यही हो अक्टोपस झरना भने।
हेर्न उहाँ अक्टोपसको जस्तो टेन्टाकल्स छैन। हाम्रो केटाहरू बाइक लिएर आउँदैछन्। अक्टोपस झरनाको जे होस् पानीको भोल्युम चाहिँ रहेछ, नत्र भने सुक्यामा राम्रो देखिँदैन नि त। एटलिस्ट यति पनि देख्न पाएन हामीले। अक्टोपस झरना, अक्टोपस। यो चाहिँ मनाङको ताल हो। मनाङको ताल भने पोखरी होइन, यो ठाउँको नाम चाहिँ ताल हो। खोला पारी टक्क लगाएर सुन्दर बस्तीहरू छ, होटेलहरू, खाना बस्नको लागि राम्रो सुविधा भएको ठाउँ हो। ट्रेकिङ गरेर हिँडेर आउनेलाई चाहिँ यहाँ सबै बासहरूदेखि लिएर खाना व्यवस्था सबै मिल्छ। यसको ठ्याक्कै पछाडिपट्टि एउटा झरना पनि छ ठुलो। झरनाको तल बसेर नेचरमा बसेर इन्जोय गर्नु पनि सकियो। म लास्टै जुम गरेर हेरेर क्या, हामी चाहिँ यतै पारी नै छौँ, वारी नै छौँ। आइज।
खच्चडहरू गइरहेछन् होइन।
तँ नि एउटा खच्चडै होस् नि।
म त्यस्तो खच्चड होइन, तर अब चाहिँ चिसो चिसो हुन थाल्यो, हातहरू रातो रातो थिराउन थालिरहेछ। अब अहिले रातो रातो भइरहेछ। अब चाहिँ ग्लोभ्स लाउनु पर्न सक्छ हामीले।
रोहितलाई यस विषयमा के भन्नु छ?
हजुर?
केही भन्नु छ?
कस्तो भइरहेछ?
कस्तो भइरहेछ चिसो?
अहिलेसम्म रमाइलो त रमाइलो भइरह, तर अलि चिसो भइसक्यो अलि, किनकि हामी अलि माथि माथि आइसक्यौँ नि त। अनि
अब लगभग लगभग हामी 15-20 मिनटमा चामे पुग्छौँ। चामे भनेको 2300 मिटर माथि हो। अहिले नै चिसो भइसक्यो। अब त्यही अनुसार आफ्नो गियरहरू चाहिँ लगाउँ है। के के ल्याएर के भने?
आज हामी कति मिटर जति माथिमा गएर बास बस्छौँ आज?
आज 2500 2700 त्यस्तै हुन्छ होला।
चामेभन्दा अलि माथि।
ल ल ल, अब यसो सानो स्न्याक्स ब्रेक गरौँ, खाजासाजा आफूले के के ल्याएछ सबै निकालौँ।
ओके ओके।
चिसो पनि भयो अनि त्यो
घरबाट मम्मीले टिफिन हालिदियो क्या आफूले।
घरबाट स्कुल जा भनेर टिफिन कसलाई के के हाल्दैछ, रोटी तरकारी स्यान्डविच।
हामीले एक एक घन्टा ब्रेक लिनु पऱ्यो अरे, बाइकले अलिकति पिकअप लिएन होइन।
मम्मीले मलाई त ऊ हालिदिनु भयो मकै भट्टा।
अब चाहिँ टाइम हेरेर
मकै भटास मुला होइन काटेर।
प्याज पनि छ प्याज।
अब चाहिँ हामीले टाइम हेरेर 1 आवरमा चाहिँ 10-15 मिनट ब्रेक लिनु पऱ्यो है। इन्जिन धेरै तात्यो, अलिक पिकअप कम लियो होइन। अब
बुलेट भन्दैमा नि हुँदैन यहाँको, अब एल्टिट्युड आएपछि चिसो चिसो यताउति होइन, अफरोड गुडिएपछि ब्रेक गर्दै आउनुपर्छ।
मैले घरबाट काजु ल्याएँ, काजु बदाम हान्ने हो त।
अब निकाल्ने अनि हाइटमा त डबलै होइन त।
नुडल्स है, एकछिनमा स्न्याक्स दुइटा निकाले हुन्छ।
Chocolate chocolate.
त्यो त हाम्रो अर्को ब्याग अर्को झोलामा छ नि, मैले झोला कसलाई दिएको थिएँ अर्को ब्लू कलर भनेको थिएँ नि, पुरै ब्यागै झिकाल्ला। फोहोर चाहिँ जहाँ पाइ त्यहीँ नफाल है यहाँ है। त्यो अहिले त्यो प्लास्टिक
चाहिँ हामीलाई
भोक भएर होइन नुडल ब्रेक्स।
मजाले प्याक गरेर रहेछ हेर्नु न ल।
कसले?
चौचो मिठो लागिरहेछ दिपेश तिमीलाई, हामी विशाल भाइलाई कस्तो लागिरहेछ? बाई बाई अनुजलाई अनि हाम्रो सिमो भाइलाई।
हाम्रो मनमा बाई बाई।
छोटो ब्रेकको लागि त चौचो भने सधैँ बेस्ट हो नि, इन्स्ट्यान्ट नुडल्स। अब चौचो खाने भोक लाग्छ, उता गएर भात भनेको छ गरम गरम।
होटेल भनेर
भिडियोमा लागि भन्दै
खिच आइरह, भिडियो आइरह, खिचिरह अनि रुकुमै कोटा रुकुमै कोटा।
भिडियोको लागि बोले भइराख्दै अब।
स्याउ देखिसकेँ मैले, भर स्याउ टिक्न जान्छ।
यो चाहिँ मनाङको स्याउ फार्म, पुरै लटरम्म स्याउ फलेको छ यता। के गर्नु बार लाग्छ, टिम जानु मिलेन, लटरम्म छ।
दाइ यार स्याउ यार कसले मार्छ?
ए सबै गुलियो गुलियो छ नि यहीँको उत्पादन। ल 2 केजी स्याउ लिएर अब लाग्छौँ हामी मनाङतिर। आज पिसाङमा बास, अब आधी घन्टाको बाटो।
450 भने।
ल यसलाई प्याक गरिदिनु। त्यही भाइ देखा त के छ, देखा हेर त।
प्याक छ, प्याक गरिसकेको छ। यो हो ल ब्रान्ड भनौँ न,
मनाङ भ्याली बास गरेको छ नि, तर 1000 दिएको 100 लिटर आयो ल, 900को 750 ml।
अनि यार मलाई अघि नै क्याम्पै पार्छु म तपाईँको बाटोमा 5 मिनट भने अहिले आधी घन्टा भइसक्यो।
हाम्रो दिपेशको चाहिँ होइन आधी घन्टा 5 मिनट
लास्टै चिसो छ, म त हेलमेट लाएर आज हेलमेट लाएर सुत्छु होला म हेलमेट।
मेरो लाग्यो हेलमेट, दुइटा हेलमेट।
ल जाऊँ होइन, तिम्रो आधी घन्टा 5 मिनट भने जहिले अँध्यारै हुन्छ, बरु अहिले निस्किहालौँ, अझ अलिअलि अँध्यारो हुन बाँकी छ।
अहिले चाहिँ होला तैँले बोले क्रिस्टल सुन्नेको, मजाले सुन्नेको।
होइन ठिक छ, म अहिले अलि खुलेर आएँ नि त, यो माथि हाइटमा आएपछि होइन
2 गिलास वाइन परेपछि त
अलि परेको छैन।
यो स्याउ कहिले पुग्छ त?
ल है स्याउ को खाने हो त्यसले बोक्छ है।
खाइसकेँ।
हाम्रो दाइले बोक्छ, हाम्रो दाइ अहिले पछाडि छन्, हाम्रो दाइले।
कुन पहाड हो रे दिपेश? के हो रे नाम?
दोस्रो
यो चाहिँ
तर यो आज नदेखिए पनि हामी आउँदाखेरि दामी देखिन्छ। अहिले त हुस्सुले खाएको छ। म फोटो देखाउँछु पहिलाको, कस्तो बवाल देखिन्छ भनेर।
त्यहाँ माथि हिउँ, त्यहाँ माथि हिउँ पग्लिरहेछ।
यहाँ पनि चुच्चो हिमाल देखिनु पर्ने हो। हामी आउँदाखेरि खिच्छौँ, आइज बस, आउँदाखेरि खिच्ने। अहिले त फुल हलाउनु भनेको नि यता हेर, हिमाल ऊ हिमाल हेर। बाख्रा अब सिधा बाटो हो कि
क्लियर आइरहेको।
मर्स्याङ्दी खोला।
यो चाहिँ मर्स्याङ्दी खोला हो, माथिबाट बगेर आएको। 15-20 मिनटको बाटो छ। हामी सायद अप्पर पिसाङमै बास बस्छौँ होला आज।
अप्पर पिसाङबाट भोलि बिहानै हामी ब्रेकफास्ट गरेर उता श्रीखर्क पुग्छौँ। श्रीखर्कमा गएर खानासाना खाने, त्यहाँबाट चाहिँ अनि ट्रेकिङ सुरु गर्नुपर्छ है।
हामी अप्पर पिसाङ जान लाग्यो, तर गलत बाटो आएको जस्तो भइरहेछ। अब यहाँबाट बाइक घुमाएर अनि अप्पर पिसाङतिर लाग्छ मलाई। अप्पर पिसाङ चाहिँ ऊ पारीमाथि हो।
अब जोतिन्छ होला यार।
यहाँ चाहिँ एकदम राम्रो हिउँ परेको हिमाल देखिरहेको छ यहाँ। अब यो अप्पर पिसाङ जाने बाटोमा अब यहाँ म झर्नु परेको छ, किनभने यो बाटो अलिक डेन्जर भएको हुनाले माथि अलिकति। हामी चाहिँ अहिले लगभग 2700 मिटरभन्दा माथि नै छौँ र यस्तो राम्रो हिउँ परेको दृश्य देख्न सकिन्छ।
अन्धकार छ, जुनेली रात भएपछि मजाले हिमालहरू पनि देखिन्थ्यो। जुनेली रात छैन। हामी चाहिँ आजको हाम्रो बास चाहिँ यही होटल रोयल माउन्टेनमा छ। हामी आज यहीँ बस्दैछौँ।
तिहार चाहिँ घरतिरै मनाउनु पर्ला यसपालि।
आइज भाइ, आइज, यहाँ बस, तातोमा बस, तातोमा बस, तातोमा बस। टक्क लाएर अब मैले तातो पानी भनेको छु, तातो पानी सर्लक्क खाने है। तातो पानी खाने होइन?
भोलिदेखि चाहिँ तिमी चलाउ न है।
म चलाउँछु।
के अरे छैन अब।
अलि हल्ला छ है, यहाँ इटालियन गेस्टहरू पनि हुनुहुन्छ। जहिले त्यही गर्ने।
गाह्रो छ के गर्नु।
यो के हो? यो तातो पानी हो, लेमन पानी टक्क लाएर बाक्लो छ त।
यो तातो पानी। पानी है, लेमन पानी है यो।
ल पिसाङमा हाम्रो डिनर हुँदैछ है बेलुकाको।
मिठो छ
खाँदैन है, मिठो नभन्न,
होइन, हेर्दाखेरि हेर्नु न।
हालिदिउँ मुखा। नाइस,
धन्यवाद। को हो यो? पिरो खाने कोही चाहिँ केटा हो?
ठिक छ भाइ।
डल्ले खुर्सानी है,
यो चाहिँ मेरो खाना हो, म खान्छु।
यहाँ छ डल्ले खुर्सानी यहाँ छ।
ल खाना खाउँ है अब, खाना ब्रेक।
कस्तो भयो त तँलाई खाना
यहाँ हेर न कस्तो भयो, यहाँ हेर त के बाँकी रह्यो, हेर त कति भोक थियो होला, हेर न यहाँ पनि कति भोक थियो होला, केही बाँकी राखेको छ।
है? डल्ले खुर्सानी केटाहरू अझै खाँदैछन्, सिमोले नि हान्दैछ।
पिसाङमा खाना मजाले खाइयो, थपी थपी खाइयो, सबै दाजुभाइले पनि खायो, मिठो पनि भयो, थकेर आएको थियो, रमाइलो भयो।
केटाहरूलाई पनि मिठो भइरहेछ, सिमोलाई मिठो भइरहेछ, उता मन्दिरलाई पनि मिठो भइरहेछ।
खाँदैछन् केटाहरू। अब रोहितले त तिनचोटि थप्यो, अब बाइक ठेलेको थियो आज, दौडेको थियो, हिँडेको थियो तिनचोटि, विशालले दुईचोटि, मैले दुईचोटि, रोहितले तिनचोटि देखाएको थियो।
आज सबभन्दा धेरै हिँड्ने नै आज हाम्रो रोहित भाइ हो होइन?
लाइन गएको अवस्था छ।
म त आगो ताप्दैछु है, फेरि जाडो भयो।
आउँछ आउँछ, ढुक्क हो, यहाँ दिदीले भनेपछि आउँछ आउँछ।
यहाँ भिड
बत्ती गयो होइन?
ल भेट्न गर्दैन, ल अरूहरूलाई सेवा गर्नुहोस्।
रुममा गएर बस्छौँ।
ल धेरै धेरै मिठो खानाको लागि धेरै धेरै धन्यवाद। चिया लिएर आइजो, खाना खाएपछि चिया खाने मान्छे चाहिँ यही हो।
चिया is love.
अघि झानेको दाल
खानाको लागि तर सही मिठो रहेछ खाना चाहिँ। यस्तो खाएको यस्तो खाएको।
त्यो सानो
धन्न हामी आउने चाहिँ प्याक भएन, धन्न पाइएन।
तातो पानी हाम्रो रुमको लागि दुई थर्मस हाल्यो भने सबै गाइजहरूलाई पुगिहाल्छ।
छैन पहिला त्यो हेर है।
बेलुका पनि खाना खाएपछि पनि चिया खाँदै हाम्रो
तातो चिया होइन, मिठो छ, पाउडर दुध भए पनि मिठो छ।
ल यो चाहिँ रुम हो, बत्ती गएको छ होइन, बत्ती गएर अलिकति क्लियर छैन, अलि बत्ती आएपछि अलिकति देखाउँछु नि म झलक, रुमको झलक। यस्तो हुन्छ खाटहरू, यहाँ चाहिँ डबल बेड खाट छ, दुईजना यता सुत्नु, एकजना यता सुत्नु, यहाँ तिनजना सुत्छन्, उतापट्टि चाहिँ दुईवटा ए अट्याच रहेछ त, उतापट्टि नि अर्को।
लामखुट्टे आइरह्यो नि।
त्यो अब
यो चाहिँ वाइन हो साथी, कस्तो छ स्मेल?
दामी।
चेस।
भान्जीले कहाँ पुग्छ भनेर चेस। त्यो कस्तो तातो छ पानी हाल्यो तिमीहरूले?
ल है, पिसाङमा, अप्पर पिसाङमा ब्रेकफास्ट सुरु हुँदैछ। ब्रेकफास्ट गरेर हामी अगाडि बढ्छौँ। श्रीखर्कसम्म हाम्रो राइड हुन्छ। राइड गरेर श्रीखर्कमा पनि यसो ब्याकप्याकहरू मिलाएर त्यो पछि हामी तिलिचोको लागि अगाडि बढ्छौँ। ल है, हामी चाहिँ अहिले माउन्टेन फेसिङ विन्डोबाट ब्रेकफास्ट गर्दैछौँ। दामी भ्यू छ, क्रिस्टल क्लियर एकदम नाइस नाइस भाइ।
एकदम मिठो फर्स्ट।
ल है, तलपट्टि हिमाल ढलाएर खाइयो केटा, खाइयो।
खबाल खायो त, दामी हो।
अनि खाँदैछु। यो तलको चाहिँ लोवर पिसाङ एकदम सुन्दर छ। हाम्रो बाइक पार्किङ चाहिँ हामीले यहाँ गरेको हो। यहाँ बाइक पार्किङ गरेर हामी चाहिँ यहाँ माथि अप्पर पिसाङमा आएर बसेको यहाँ माथि।
यो चाहिँ स्वर्गद्वारी डाँडा हो। यहाँबाट एकदम स्पष्ट देखिरहेको छ। यो चाहिँ एकदम चिल्लो डाँडा छ। यहाँ न रुखहरू केही उम्रेको छैन। अनि विन्टरमा चाहिँ यसमा पुरै हिउँ हुन्छ।
सानो भयो, सानो भयो।
अब सुरु भएको छ।
सानो भयो।
अब यो लोवर पिसाङमा अहिले बाटो बन्द गरेको हुनाले यहाँ पुरै ट्राफिक जाम छ। गाडीहरू रिभर्स गर्न परिरहेछ। यहाँ अगाडिदेखि नै एकदम जाम छ। अब यहाँ चाहिँ पुरै स्याउ खेती छ, स्याउ फार्महरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि स्याउ फार्म छ, यता पनि स्याउ फार्म छ, तर यताको स्याउ अहिले काटिसकेको रहेछ। यहाँबाट अझ अप्पर पिसाङ राम्रोसँग देख्न सकिन्छ। अप्पर पिसाङको माथि पनि त्यो सानो हिमालमा हिउँ परिरहेछ।
म यहाँ गाईको सिङ हेर्न।
मलाई चाहिँ टाउको हल्का देखिरहेछ, तर लेक लागेको चाहिँ होइन चिसोले बिहान। हिजो राति चिसो छेडीमा सुत्यो।
त्यो दाइलाई होइन, आफ्नै त्यो भ्रममा परेर त आफै बिरामी हुन्छ जस्तो लाग्छ। खालि लेक लाग्यो भने त यस्तो केही नभए लेक लाग्यो, लेक लाग्यो आफै त दाइ बेसी सर हो क्या।
त्यो चाहिँ हाम्रो सिमो भाइ, एनसी भाइ, हाम्रो विदेशी भाइ, हल्का नेपाली बोल्दै त।
तर हामी पनि एउटा तुफानै आयो।
नेपाली बोल्दै त नमस्ते भन्दै त अहिले।
नमस्ते। धन्न खोल्दा गएको थिएँ म। त्यो मैले तपाईँलाई हात नदिएर तपाईँ उल्टा फेरि जानुहुन्थ्यो।
गफ गर्दै यहाँबाट चाहिँ मनाङ पुग्छ, तर हामी आज यहाँ बस्दैनौँ।
साथीहरू अलि अगाडि आउँछ।
हामी चाहिँ योभन्दा माथि जान्छौँ।
म आएको ठाउँ चाहिँ होइन, यहाँबाट गएर उयो यहाँनिर पार्किङ हो, त्यहाँबाट त जानु मिल्दैन होइन। मनाङ भनेको मेन मनाङ त्यही हो होइन। Welcome to Manang लेखाएको छ। मेरो विचारमा यहाँबाट गयो भने चाहिँ खाङसार र सिरखर्क यताबाट जाने हो हामी।
हामी अब खानसार जाने यताबाट।
बाइक पार्किङ यतै हो, जाँदैन है। ल हामी चाहिँ खाङसार आइपुग्यौँ। खाङसारमा हामीले बाइकहरू यहाँ टक्क लाएर राख्यौँ। अब
यस्तो भइसकेको थियो यसलाई।
यहाँबाट अब लगभग 4 घन्टाको बाटो हिँड्यो भने तिलिचो बेस क्याम्प पुगिन्छ। हामी चाहिँ यहाँ अहिले टी ब्रेक, खाजा ब्रेक गर्दैछौँ। चाउमिन पाक्दैछ दिदीको।
त्यो ऊहरू लुगाहरू पुस्नलाई के।
खाजाहरू खान्छौँ, चिया खान्छौँ, त्यो पछि चाहिँ हामी श्रीखर्कको लागि अगाडि बढ्छौँ। यहाँबाट लगभग 1 घन्टा आधा अल्याङ टल्याङ गरी हिँड्यो भने पनि 1 घन्टा आधामा चाहिँ श्रीखर्क पुगिहाल्छ। खाजा चाउमिन पाक्दैछ, दिदीले मिठो गरी पकाउँदै हुनुहुन्छ।
है भाइ, खुर्सानी आफै हाल्नु है। खुर्सानीहरू चाहिँ सबै आफै।
अन्डा बनाउँदैछ भाइले, तेल ताप्नु एकछिन।
तातिसक्यो त।
हाल्ने।
हाल्ने तातिसक्यो।
ल ल ल, हुन्छ हुन्छ भाइ, हुन्छ, यति हुन्छ हुन्छ, नभए मै हेर्छु नि।
केही भएन, सबलाई सजिलो हुन्छ नि।
ल मिठो बनाएर ल्याऊ कान्छा।
टाउकोमा हानी स्प्रे हानिदिनु।
स्प्रे चाहिँ हान्ने हो तपाईँले यसमा।
मेरोबाट खान त।
त्यही भएन।
ए व्हाइट व्हाइट ल।
हेलो।
खानसारबाट चाहिँ खासै त्यस्तो उकालोहरू चाहिँ खासै आउँदैन, हल्का हल्का उकालो, त्यो पछि तेर्सो तेस्रो तेर्सो तेर्सो बाटो आउँछ। सजिलै छ, त्यस्तो गाह्रो छैन यहाँबाट चाहिँ। अहिले चाहिँ हामी श्रीखर्कको उकालो उक्लिरहेको छौँ। अबको 10 मिनटको यात्रापछि चाहिँ हामी श्रीखर्कमा पुग्छौँ। 10-15 मिनट रेस्ट पनि गर्छौँ। त्यसपछि चाहिँ पानी सानी अलिकति इनर्जी बारहरू खाएर हामी चाहिँ तिलिचो बेस क्याम्पको लागि अगाडि बढ्छौँ। यस्तै छ, साथीहरू अलिकति अगाडि छन्, म चाहिँ पछि पछि छु अलिक। फाइनल्ली अलिकति लामो उकालोपछि चाहिँ श्रीखर्क पनि आइपुग्नु लाग्यो। अब 2-3 मिनटको बाटो जाउँ ल, त्यहीँबाट रेस्ट गरौँ यहाँ जाउँ।
ब्रेकै चक्लेट यो चाहिँ अब हामीले ग्लुकोज लेभल मेन्टेन गर्नलाई खान पर्ने हुन्छ माथि हाई अल्टिट्युडमा आएपछि।
ग्लुकोज अरे
क्यालोरी।
क्यालोरी भन्न।
यो चाहिँ ल्यान्डस्लाइड एरिया हो। माथिबाट ठुल्ठुलो ढुङ्गाहरू पनि झर्न सक्छन्, एकदमै होसियारबाट आउनुपर्छ। त्यही भएर हामीले चाहिँ यो ग्रुपलाई जान दिएको। यो ग्रुप जान्छ, यो ग्रुप गएपछि चाहिँ हामी जाउँला, किनभने माथि ढुङ्गाहरू छ, सबै बालुवामा अडिरहेको। अब यो ग्रुप गएछ, यो ग्रुप जान्छ अनि हामी जाउँला। ल्यान्डस्लाइड एरिया यार यो त, ढुङ्गा झर्ने ठाउँ। साथीहरू जो जो ट्रेक आउँदै हुनुहुन्छ यो ल्यान्डस्लाइड एरियातिर चाहिँ घोडा खच्चड आउँदैछ भने चाहिँ कृपया भित्रतिर साइड लगाएर बस्नु होला।
हाम्रो मनाङको पनि एकजना छ कि अनिल भन्छ।
ठेलतिर या किकसिक हानेर
ए अनिल दाई।
खोलातिर पुऱ्याउनु बेर छैन। फेरि यहाँ पनि पहिरो हो पुरै, माथि पनि पहिरो, गाह्रो छ। ल्यान्डस्लाइड एरिया, धराप एरिया, धराप एकदमै धराप एरिया। बाबा बाबा कति लामो
यहाँ चाहिँ अलिकति बढी हावा आयो भने ढुङ्गाहरू फुट्छ। अघि हामीले त्यो पनि देख्यौँ, माथिबाट धेरै ढुङ्गा गुडिरहेको थियो।
त्यो भनेपछि मैले
आजको 4.5 घन्टाको यात्रापछि खानसार हुँदै हामी तिलिचो बेस क्याम्प नजिकै आइपुगेका छौँ। अझै पनि बेस क्याम्प पुगेका छैनौँ। आज चाहिँ हामी त्यो बस्ती बेस क्याम्प हो, त्यहाँ गएर बस्छौँ र त्यहाँबाट चाहिँ भोलि उक्लेर तिलिचो लेक जान्छौँ।
भनेपछि आज हामी बेस क्याम्पमा बस्छौँ। बेस क्याम्पबाट यता हुँदै यो बाटो हुँदै यहाँ रहेछ घुम्ती भनेको, यो घुम्ती हुँदै माथि तिलिचो पुग्छौँ। फाइनल्ली आजको डेस्टिनेसन हामी आइपुग्न आँट्यौँ। अब 2 मिनटपछि चाहिँ तिलिचो बेस क्याम्प पुग्छौँ।
2 मिनटपछि केही पुग्दैनौँ है, अझ हामीलाई केही नभए 5 मिनट लाग्छ, किनकि बाटो घुम्ती घुम्ती छ नि त।
ओके छ त, हो र
त्यही भएर फेरि हाम्रो साथीहरू दाईहरू पछाडि बिस्तारै आउँदैछ नि त, उनीहरूलाई पनि कुर्न पऱ्यो, त्यही भएर हामी अलिक बिस्तारै जाने।
होइन होला। आइपुग्यो बेस क्याम्प तिलिचो।
Finally guys.
Finally.
सबै होटेलहरू खचाखच प्याक छ, सिजन भएर होला। अब आज हामीले पनि बुक गरेर आउँदा आउँदै पनि हामीले पनि रुम पाएनौँ, अलि ढिला आयो भएर। त्यही भएर चाहिँ हामी पनि डाइनिङमै हो आज चाहिँ, हाम्रो बास डाइनिङमै छ आज। र हामी मात्रै नभएर प्रायः सबै होटेलहरूमा चाहिँ केही नभए पनि 25-30 जना चाहिँ डाइनिङमै छन्। सबै खचाखच छ होटेलहरू। रुम नपाउँदा कस्तो लागिरहेछ?
उदास।
उदास? उदास कि मिठास?
बस्नै पर्यो जसो भए थोरै उदास, तर अब यहीँ डाइनिङमा पनि एडजस्ट गरेर बस्नु पऱ्यो आज होइन।
डाइनिङ पार्टी हो हामी आज।
रमाइलो हुन्छ, हामीले भाइहरू भेटेको छौँ।
बुढी बुढी भन्ने पाला है।
तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी उडी।
यो हाल्नु कि नहाल्नु?
केही हुन्न।
भाइ विशाल खाना खाँदैछ, मेरो यहाँ छ साथी अनिस खाना खाँदै, दुईजना मेम्बर चाहिँ तास खेलेर बसिरहेछन्। अहिले चिसो भएपछि थाहा हुन्छ। 3 बजे उठेर चाहिँ हामीहरू सबै तिलिचोको लागि हिँड्दैछौँ। अब बिहानको 3 बजे, 3 बजे गयो भने टाइममा सबै कुरा सकाएर आउनु पाइयो। 3 बजेको यात्रा अगाडि बढिरहेको छ। मान्छेहरू 3 बजेर उठेर हिँड्ने पनि धेरैजना छन्। उकालो बाटोमा बत्तीहरू बलिरहेको छ। यसरी ग्रुप बनाउँदै बत्ती बाल्दै उकालो आइरहेछन् है। अहिले चाहिँ लगभग लगभग 4:30 हुन लाग्यो।
कति टाइम कति बज्यो होला अहिले?
ल सूर्योदय भइसक्यो, सनराइज। मिठो हिमालहरूमा ठोकिन थालिसक्यो।
म यता छु।
जाऊ अगाडि जाऊ न, घाम पऱ्यो तिमी। गाह्रो साह्रो गरी यहाँसम्म चाहिँ आइपुग्यो। अब अलिकति पुस गरौँ न है।
थकित एकदम, यस्तो ठाडो उकालो तल यहाँ
मान्छेहरू अझै आइरहेछन्। लगभग 2 घन्टाको उकालोपछि चाहिँ यात्रापछि हामी यो सात घुम्तीको बिचमा आएर बसेका छौँ एकछिन। उकालो अझै छ, मान्छेहरू आउने क्रम अझै जारी छ, उक्लिरहेका छन् सबैजना। सयौँ सङ्ख्यामा अझै मान्छेहरू आइरहेका छन्। अब यहाँबाट अझै आधी घन्टा जति लाग्ला त्यस तिलिचोमा गएर तिलिचो हेर्नलाई टाइम लाग्छ अझै। ल फाइनल्ली लामो 22 घुम्ती उकालोपछि चाहिँ त्राही त्राही गर्दै छटपटिँदै रेस्ट गर्दै यो अलिकति समतल ठाउँमा चाहिँ हिँड्न पाइयो।
नजिकै।
हिमालले पनि मजाले स्वागत गरेको छ हामीलाई। अलिकति इनर्जी अब ताल हेरेपछि रिफिल हुन्छ अनि लम्किनुपर्छ मनाङसम्म। अनि सर के छ यस विषयमा आज के छ यात्रा उकालो?
एकछिन सास फेर्दैछु एकछिन, धेरै ठाडो उकालो।
ल लामो छ।
अब चाहिँ 1 मिनटमा चाहिँ हामी तिलिचो तालको दर्शन गर्न पाउँछौँ। आउला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै फाइनल्ली आइपुग्यो। धेरै छैन, जाउँ केटा, जाउँ बाबु हिँड्यो। ए माथिपट्टि हो, सबैजना त्यहीँ बसिरहेछन्। ल फाइनली तिलिचो ताल आइपुगेको छौँ हामी। ल तेरो ड्रिम तिलिचो आउने पुरा गरिदिएको छु मैले।
धन्यवाद मलाई यहाँ ल्याइदिएकोमा होइन।
बोकेर घिसारेर भए पनि तँलाई मैले यहाँसम्म चाहिँ ल्याएँ। तेरो 6 महिनादेखि अगाडिको सपना पुरा भएको छ।
तर तिमीहरूमा मात्र आएको भए त धेरै गाह्रो हुने रहेछ। हामीहरूसँग भाइहरू पनि आयो भएर एकदम सजिलो भयो।
भाइहरूले पनि धेरै साथ गरे, साथ दिए।
धेरै सपोर्ट गरे हाम्रो विशाल भाइले, तलदेखि माथिसम्म ब्याग बोकेर ल्यायो, पोल्टरको भन्दा ठुलो काम गरेर छ आज। धेरै धेरै धन्यवाद।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यो त भनेको छु त, तिमीहरू दुईजनाले हामीलाई,
यो त भाइहरूको होइन, यो भाइ दाईहरूको मायाले नै हामी आउनु पाएको हो, न त हामी कहाँ आउनु पाउँथ्यौँ र होइन।
तिमीहरू दुईजना भएर हामीलाई लास्ट सजिलो भयो।
ल तिलिचो लेक, निलो आकाश, निलो पानी, सेता हिमाल। सिजनमा मान्छेहरूको फ्लो अति नै बढी छ।